भन्ने गरिन्छ मानिस मरेपछि मात्र स्वर्ग पुगिन्छ, तर स्वर्गलाई तुलनात्मक गर्न सकिने एउटा यस्तो ठाउँ जहाँ तपाईहरू हेरेरै थाहा पाउन सक्नुहुनेछ। फालेलुङ गाँउपालिका वार्ड नम्बर 3 थोक्लिम्बा बस्ती तपाईहरूले भिडियोमा दृश्यमा देखिरहनु भएको छ, जुन दृश्य हो फालेलुङ गाँउपालिका वार्ड नम्बर 3 थोक्लिम्बा टोल, जहाँ धेरै रमणीय ठाउँ अनि एकदमै सुन्दर वातावरण, एकदम स्वच्छ वातावरण रहेको यस ठाउँमा धेरै विकास भएर आएको हामी देख्दछौँ। गत 2 वर्षदेखि यता एकदमै तीव्र गतिले वृद्धि भएर आएको यो विकास र जहाँ बनिरहेका घरहरू अनि स्थापना भइरहेका विभिन्न प्रकारका रोजगारहरू यहाँ देख्न सक्नुहुनेछ र व्यवसायहरू देख्न सक्नुहुनेछ। तपाईले अहिले यहाँ स्क्रिनमा देखिरहनु भएको छ अटो रिपेयर सेन्टर, जुन ग्यारेज, यहाँ बाइक ग्यारेज, तपाईले यहाँ विभिन्न मोडलका बाइकहरूलाई रिपेयर गर्न सक्नुहुनेछ, मर्मत गर्न सक्नुहुनेछ। तपाईले देखिरहनु भएको छ यो एउटा ग्यारेज र यस्ता यस्ता धेरै व्यवसायहरू यहाँ सञ्चालन भइरहेको छ। तपाईले देखिरहनु भएको छ आउँदो 2 वर्षदेखि यताको विकास एकदमै तीव्र गतिले विकास भइरहेको छ र घर निर्माणका कार्यक्रमहरू कार्यहरू भइरहेको छ। आफ्नै स्वदेशमै केही गरौँ, केही व्यवसाय गरौँ भनिकन आफ्नै लोकल युवाहरूले एकदमै ठुलो अवसर, व्यवसायको अवसर लिएर आएका छन् र रोजगारका अवसरहरू खुलाएका छन्। फर्निचर कम्पनी तपाईँले देखिरहनु भएको छ, यहाँ फर्निचर एकदमै राम्रो, एकदमै मोडर्न तरिकाले फर्निचरहरू बनाइन्छ र तपाईँले देखिरहनु भएको छ। आफ्नै गाउँमा केही विकास गरौँ र आफ्नै गाउँमा व्यवसाय सञ्चालन गरौँ, आफ्नै देशमा निर्भर रहौँ भनिकन युवाहरूले, युवा सर्कलहरूले व्यवसायहरू सञ्चालन गरेका छन् र यसको लागि पनि धेरैभन्दा धेरै हाम्रा देशवासीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु र तपाईँले अहिले हेरिरहनु भएको छ र स्वदेशमै केही गरेर व्यवसाय गरेर बस्छौँ भन्ने चाहना भएका युवाहरूका लागि सरकारले केही ऋण प्रदान गर्न सके कति राम्रो, कति उत्तम हुने थियो। जस्तै यहाँ तपाईँले देखिरहनु भएको छ व्यवसाय आफ्नै पुँजी आफ्नै लगानीबाट व्यवसाय सञ्चालन गरिरहेका युवाहरूको तपाईँले देखिरहनु भएको छ। र भन्नुपर्दाखेरि यस ठाउँका आम जनताहरू 80% जनताहरूले मान्ने धर्म भनेको क्रिस्चियन हो, क्रिस्चियन धर्म मान्दछन् र बाँकीले किराँत धर्म र हिन्दू धर्म अनि सत्याहाङमा धर्महरू रहेका यो एकदमै रमणीय बस्ती तपाईहरूलाई मैले देखाइरहेको छु र यो डाँडा पनि तपाईलाई देखाइरहेको छु, जुन माङलेबुङ डाँडा, फालेलुङ गाँउपालिका 3 माङलेबुङ। र तपाईहरूले देखिरहनु भएको छ यो फालेलुङ गाउँपालिकाको भवन, कार्यकर्ताहरू बस्ने भवन र कार्यालय तपाईहरूले देखिरहनु भएको छ। तपाईले सिधा देखाइरहेको छु मैले। र यहाँ धेरै नयाँ नयाँ प्रविधिक तरिकाले बनाएका मोडर्न घरहरू तपाईले देखिरहनु भएको छ। र यहाँ आफ्नै गाउँठाउँमा बसेर युवाहरूले व्यवसाय, फोटो कपी र Photo centre, typing printing press centre तपाईहरुले देखिरहनु भएको छ। र यहाँ वरिपरि धेरै बजारहरू तपाईहरुले देखिरहनु भएको छ, धेरै पसलहरू तपाईहरुले देखिरहनु भएको छ। र यहाँ धेरै वरपरका छिमेकी गाउँका मानिसहरू घुम्नलाई हेर्नलाई आउँदछन्। र यहाँ बजार व्यवस्थापन पनि राम्रो गरिएको छ। हप्ताको शुक्रबार बजार हाट बजार व्यवस्था गरिएको छ, स्थापना गरिएको छ। र फुटबल लिग भइरहेको अवस्था छ अहिले तपाईले देखिरहनु भएको छ। र फलफुलको हिसाबले पनि एकदमै राम्रो क्षेत्र रहेको यहाँ एकदमै नयाँ डिजाइनका घर काठ र टिनले बनाएका यो घरहरू तपाईले देखिरहनु भएको छ।
ए हामीलाई फोटो खिचिदिनु न भन्नु।
र मेरो जीवन सङ्गीसँग केही सेल्फी लिँदै गरेको अवस्था पनि देखिरहनु भएको छ।
सेल्फी हान न सेल्फी दुईजना।
र विशेष गरी म तपाईलाई फालेलुङ गाँउपालिका वार्ड नं.
भिडियो नबनाउनु।
3 थोक्लिम्बाको रीतिरिवाज र बिहे व्रतबन्धका अवस्थाहरू तपाईलाई देखाउनेछु, जहाँ 80% क्रिस्चियन समाज भएको कारणले गर्दा यहाँ क्रिस्चियन रीतिअनुसार विवाह शुभ पवित्र विवाह सम्पन्न गरिन्छ। पवित्र विवाह एकदमै राम्रो व्यवस्थित तरिकाले गरिन्छ। र यहाँ दुलहा र दुलही तपाईले देखिरहनु भएको छ। दुलहीले सेतो पोसाकमा रहेर र हाम्रा अरू तर्फबाट हामी दुलहा र दुलहीलाई केही आशीर्वाद र स्वागतका लागि नाच्ने गरिन्छ। तपाईहरुले भिडियोमा देखिरहनु भएको छ। तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। फेरि पनि तपाईहरुलाई अर्को पार्ट फालेलुङ गाँउपालिका वार्ड नं. 3 को अर्को पार्ट लिएर आउनेछु। तबसम्मका लागि बिदाई चाहन्छु। धन्यवाद। जय मसीह। नमस्कार।